दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, अहिले हामी मध्य प्रदेशको राजधानी जनकपुरमा रहेको ऐतिहासिक 12 विघा मैदानमा रहेको छौँ। जनकपुर आफैमा धार्मिक, सांस्कृतिक तथा पर्यटक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण सहर पनि हो। दर्शकवृन्द, यो जगत जननी माताको जन्मभूमिको रूपमा विश्वभर प्रख्यात नै छ। यहाँ प्रसिद्ध जानकी मन्दिरका विभिन्न मठहरू, मन्दिरहरू, पोखरीहरू, धार्मिक सम्पदाहरू पनि रहेका छन्। यति मात्र होइन दर्शकवृन्द, जनकपुर मध्य प्रदेशको राजधानी पनि हो। तर राजधानीको परिचय बोकेको यही जनकपुरमा 12 विघा मैदान पनि रहेका छन्। तर 12 विघा मैदान चिन्ताजनक अवस्थामा छ दर्शकवृन्द। कुनै समय यही मैदानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता, सांस्कृतिक कार्यक्रम र विभिन्न सार्वजनिक गतिविधि पनि आयोजना हुने गर्थे। तर आज अवस्था फेरिएको छ। अहिले पनि मैदानको वरिपरि दुर्गन्धित फैलिएको छ। यहाँबाट आवात जावत गर्ने सर्वसाधारणहरूलाई नाक थोरै हिँड्नुपर्ने अवस्था पनि रहेको स्थानीयहरूले बताउँछन्। समय बदलियो, सरकार बदलियो, जनप्रतिनिधि पनि फेरियो, तर 12 बिघाको मैदानको अवस्था उस्तै रह्यो। अब प्रश्न उठ्छ, मध्य प्रदेशको राजधानी रहेको अति महत्त्वपूर्ण सार्वजनिक स्थलमा प्रदेश सरकार, स्थानीय सरकार र सम्बन्धित मन्त्रालयको तथा जनप्रतिनिधिको ध्यान किन पुगेको छैन? दर्शकवृन्द, हजारौँ वर्ष, दर्शकवृन्द, हरेक वर्ष हजारौँ स्वदेशी तथा विदेशी पर्यटकहरू माता जानकीको दर्शन गर्न जनकपुर आउँछन्। उनीहरूले यस क्षेत्रमा यस्तो अवस्था देख्दा जनकपुर बारेमा कस्तो सन्देश लिएर फर्किएको होला, तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यसको उत्तर यहाँका रिक्सा चालक, टेम्पू चालक, ट्याक्सी चालक र स्थानीय व्यवसायीहरूसँग छ, किनभने उनीहरू दैनिक रूपमा पर्यटकको गुनासा र प्रतिक्रिया सुन्ने पहिलो व्यक्ति नै हुन्। 12 विघा मैदानलाई तत्काल सफा र व्यवस्थित तथा संरक्षण गर्ने दिशा प्रभावकारी कदम चालियोस्। राजधानीको पहिचान केवल नामले हुँदैन, यसको सरसफाई, व्यवस्थापन र पूर्वाधार पनि आवश्यकता पर्छ। अब जनकपुरमा हेर्दाखेरि धेरै पोखरीहरू पनि छन्, चौक चौराहा पनि छन्, तर जनकपुरको 12 बिघाको अवस्था किन यस्तो रह्यो दर्शक? यहाँ कहाँ कमी कमजोरी भएको छन्? यहाँ हामी 46 सालदेखि अहिले 83 सम्ममा आइसकेका छौँ, तर अवस्था फेरिएको छैन। नेता मन्त्री त विभिन्न आयो, विभिन्न गयो, सरकार पनि आयो र गयो, तर अवस्था जस्ताको त्यस्तै छ। अहिले पनि जनकपुरको यो 12 विघा मैदान छोडेर जताततै दुर्गन्धित फैलिएका छन्। केही दिन पहिला यहाँ सरसफाइ पनि भएका थिए, तर त्यो नामको लागि मात्र भएका छन्। कामको लागि भएको भए जनकपुर राजधानी मात्रै होइन, सीता माताको जन्मस्थान पनि हो। यो मध्य प्रदेशको राजधानी भएको कारणले जनकपुर प्रख्यात छ, त्यो पनि छैन। हाम्रा जानकी माताको जन्मस्थान भएको कारणले गर्दाखेरि जनकपुर प्रख्यात भएका छन् विश्वभरिमा। यो कुरा सबैले बुझ्नुपर्छ। तर विगतका पुस्ताहरूले नबुझे पनि अहिलेका पुस्ताहरूले पनि यो कुरालाई बुझ्नुपर्छ। यदि समयमा बुझेन भने यो राजधानी बनाउनको कुनै कामै हुँदैन। यहाँ धेरैहरू काम छ। यहाँ यो जनकपुरको बारेमा जति हामी व्याख्या गरे पनि जति कम हुन्छ। हामी पटक पटक भनिरहेका छौँ, जनकपुर हाम्रो मध्य प्रदेशको मुटु हो। यहाँ यदि शरीरबाट मुटु फालिदिए भए मान्छेको मृत्यु हुन्छन्। त्यस्तै यो मध्य प्रदेशको राजधानी मात्र होइन, यो मध्य प्रदेशको मुटु पनि यो जनकपुर हो। त्यसर्थ 12 बिघा लगायत धेरै ठाउँहरूमा विकास गर्नुपर्छ र सफा सुग्घर गर्नुपर्छ। यो हाम्रो सरकारको पनि दायित्व हो।